म नेकपा एमालेको झोले हो, म यस देशका जनताको झोले हो। म कबुल गर्छु झोले हो, झोले मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन। म जनताको झोला बोकेर हिँड्ने मान्छे हुँ। जनताका हितहरूको झोला बोक्ने, राष्ट्रका इज्जतको, राष्ट्रका हितहरूको झोला बोक्ने, राष्ट्रको गौरवको झोला बोक्ने र गौरवको झन्डा माथि उठाउने, परिवर्तनको झन्डा माथि उठाउने एउटा झोले हुँ। के भयो त झोले हुँदा? मैले कुनै सामन्तको झोला बोकेका छैन, कुनै सामन्तको दुई कौडी लिएर त्यसका पछाडि स्तुतिगान गर्न कुरेका छैन, इतिहासलाई बाङ्गो टिङ्गो पारेर मर्काएको छैन। हो त्यस्तो झोला, इतिहास नमर्काउने, नबग्याउने, इतिहासलाई जस्ताका तस्तै बुझ्ने राख्ने, इतिहासलाई सही बाटोमा अगाडि बढाउँदा म नेकपा एमालेको झोले हो, म यस देशका जनताको झोले हो। अब भयो चित्त बुझ्यो प्रतिक्रियावादीहरूलाई? म कबुल गर्छु झोले हो, झोला बोकेर हिँड्या हो। यी झोला किन बनेका भने, यी झोला किन बने? बोक्न होइन, राम्रा कुरा बोक्न बनेका झोला दलाली झोलाभरि हालेर बोक्छन् यिनीहरू। राम्रा कुरा बोकेन त्यो झोलामा। झोले हुनुमा गर्व छ, तर राम्रा कुरा बोकेर हिँड्नमा गर्व छ।